नीतिगत विरोधाभास। नेपालमा योजनाबद्ध नीति, कार्यक्रम, ऐन कानुनले धेरै मात्रामा विद्यालय शिक्षामा, विद्यालय क्षेत्रमा समेट्दै अगुवाई गर्दै आए तापनि मुलुकको वर्तमान संविधानले राज्यका नीतिका लागि गरेको समाजवाद उन्मुख मार्गदर्शन तथा दिगो विकास लक्ष्यले गरेको मार्गदर्शन, शिक्षाका नीतिगत दिशाहरू, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075ले सुझाएका विषयहरू, राष्ट्रिय शिक्षा नीति 2076, 16औं पञ्चवर्षीय योजना 80-85 र विद्यालय क्षेत्र योजना 79-89मा तालमेल देखिँदैन। उदाहरणका लागि प्राविधिक शिक्षा 10 कक्षा पछि लागू गरिने भनिएकोमा 9 कक्षाबाट चालु अहिलेसम्म रहिरहेको। त्यस्तै विद्यालय तहमा सङ्ख्यात्मक हिसाबले शिक्षण संस्था र विद्यालयको भर्ना वृद्धि भए पनि समतामूलक पहुँच तथा सहभागिता र गुणस्तर वृद्धिका सन्दर्भमा सन्तोषजनक अवस्था देखिँदैन। त्रिचन्द्र कलेज स्थापनाका बखत आफूले आजबाट आफ्नै गोडामा बन्चरो हानेको भन्ने भनाइबाट थाहा हुन्छ कि उनीहरू सर्वसाधारणको शिक्षाप्रति कति अनुदार थिए। विक्रमसम्म 1990मा नेपालमा नै एसएलसी परीक्षाको बोर्डको स्थापनाले अझ शिक्षाप्रति उनीहरू खोक्लो हुँदै गएको पाइन्छ। तर आम सर्वसाधारण र महिलाहरूको लागि शिक्षा मृगतृष्णा जस्तो थियो। हालका केही वर्ष यता शिक्षक बन्ने विषयगत जनशक्ति उत्पादनमा कमी आउँदै जानुको कारण पेसाप्रति विश्वास र आकर्षणयुक्त भविष्य देख्न नसकी शिक्षक सेवा आयोगबाट पास गरेका शिक्षकहरूले सोभन्दा तल्लो तहको निजामती सेवामा पास गरेमा निजामतीतर्फ नै जान रुचाएको परिवेश छ। शिक्षकको नियुक्तिमा छनौट र बढुवा विश्वासिलो छैन, सरुवा जटिल छ, बढुवा नै नभइकन शिक्षक निवृत्त। अगाडि बढ्छु है। अब पृष्ठभूमि। नेपालको इतिहासको विभिन्न कालखण्डमा अनौपचारिक शिक्षा प्रदान गर्ने क्रम काम हुँदै आए पनि औपचारिक रूपमा संस्थागत ढङ्गले राज्य स्तरमा शिक्षण सिकाइ कार्यको सुरुवात जङ्गबहादुर राणा बेलायत भ्रमणबाट फर्केपछि भएको थियो। विक्रम सम्वत 1910मा थापाथली दरबारमा विद्यालय सञ्चालन भई पठन पाठन सुरुवात भएबाट आधुनिक शिक्षाको थालनी भएको देखिन्छ। कठोर जहानिया क्रूर तानाशाही सत्ताका बेलामा अधिकतम रूपमा भारदार र अनुयायी र थोरै मात्रामा सर्वसाधारणले शिक्षा आर्जन गर्न पाएको अवस्था राणाकालीन शिक्षामा थियो। देव शमशेरलाई अपदस्थ गरी प्रधानमन्त्री भएका चन्द्र शमशेरले समेत उच्च शिक्षा हासिल गर्न भारत जाने युवाहरूलाई रोक्न त्रिचन्द्र कलेज स्थापनाका बखत आफूले आजबाट आफ्नै गोडामा बन्चरो हानेको भन्ने भनाइबाट थाहा हुन्छ कि उनीहरू सर्वसाधारणको शिक्षाप्रति कति अनुदार थिए। यति हुँदाहुँदै पनि राणाहरूको समयमा जुद्ध शमशेर, देव शमशेर, चन्द्र शमशेरकै पालामा निकै शिक्षामा गति बढेको पाइन्छ। विक्रम सम्वत 1990मा नेपालमा नै एसएलसी परीक्षाको बोर्डको स्थापनाले अझ शिक्षाप्रति उनीहरू खोक्लो हुँदै गएको पाइन्छ। तर आम सर्वसाधारण र महिलाहरूको लागि शिक्षा मृगतृष्णा जस्तो थियो। राणाकालमा जनस्तरबाट पनि विद्यालयहरू सञ्चालनमा रहेको पाइन्छ। राणाकालमा व्यावसायिक शिक्षा समेत सञ्चालन भएको अवस्था थियो। अब यस पछाडि विक्रम 2007 सालमा नेपालमा 300 जति विद्यालयमा लगभग 10,000 विद्यार्थी पढ्दै गरेको अवस्थामा 2% साक्षरता रहेको थियो। देशमा प्रजातन्त्र आएपछि भने विद्यालय खुल्ने क्रममा तीव्रता आए पनि व्यवस्थित शिक्षाको बाटो लिन सकेको अवस्था थिएन। विक्रम सम्वत 2010 सालमा शिक्षालाई राष्ट्रिय लक्ष्य अनुरूप बनाउन राष्ट्रिय शिक्षा योजना आयोग गठन गरी विक्रम सम्वत 2011 सालमा सुझावसहितको प्रतिवेदन बुझाए पनि कार्यान्वयन पक्षहरू फितलो भई सुझावहरू थन्किएर रहेको अवस्था थियो। यो प्रतिवेदनमा प्रजातन्त्रको आधार शिक्षा हो। शिक्षाको योजना र विकास गर्दा सामाजिक तथा व्यक्तिगत आवश्यकता बुझ्नुपर्छ। शैक्षिक पद्धतिको मूल जग शिक्षक हो भनी स्वीकार गरेको थियो। जीवनको हरेक मार्गमा नेतृत्व गर्ने शिक्षा दिनुपर्ने भन्ने यो आयोगको सुझाव थियो। विक्रम सम्वत 2017 सालको राजनीतिक परिवर्तनले फेरि शिक्षाको मार्ग अर्कोतर्फ मोडिएको पाइन्छ। पञ्चायती तानाशाही व्यवस्थामा सर्वसाधारणको व्यक्तिगत स्वतन्त्रता, मानवाधिकारको व्यवस्था। गर्नु र सामाजिक व्यवहार नियोजित हुनका साथै राजाको गुणगान गाउने खालको शिक्षा नीति योजना लागू गरिएको थियो। पञ्चायतकालको सुरुवातमा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट विक्रम सम्वत 2018 र युनेस्को प्लानिङ टिमको प्रतिवेदन विक्रम सम्वत 2019 को रिपोर्ट खासै कामयाबी नभइराखेको अवस्थामा राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 ले विद्यालयको तहगत संरचना फेरबदल गरी विज्ञान र प्रविधिको ज्ञान प्रसार गर्ने भनी व्यावसायिक तथा साधारण शिक्षा लागू गरियो। शिक्षाको संरचनागत प्रणालीमा केही फेरबदल गरियो। जनसहभागिता कुण्ठित भएर गएको थियो। वर्षौंदेखि सेवा प्रदान गर्दै आएका शिक्षकहरूलाई अस्थायी करार गरियो। यस योजनामा निकै धनराशि खर्च गरे पनि उपलब्धि न्यून रहेको पाइन्छ। पञ्चायतकालमा नै विक्रम सम्वत 2037 सालको सेरोफेरोमा शिक्षामा पहुँच विस्तार गर्न भनी निजी विद्यालयहरू सञ्चालन गर्न सुरु गरेको पाइन्छ। प्रजातन्त्र पुनरागमनपछि शिक्षा आयोगका प्रतिवेदन, सुझावहरू र शैक्षिक गतिविधिहरूका विषयमा अलि विस्तारित रूपमा राख्न मैले प्रयत्न गरेका छु। विक्रम सम्वत 2046 सालको जनआन्दोलनबाट प्रजातन्त्र पुनर्बहाली, नीतिगत विरोधाभास। नेपालमा योजनाबद्ध नीति, कार्यक्रम, ऐन कानुनले धेरै मात्रामा विद्यालय शिक्षामा, विद्यालय क्षेत्रमा समेट्दै अगुवाई गर्दै आए तापनि मुलुकको वर्तमान संविधानले राज्यका नीतिका लागि गरेको समाजवाद उन्मुख मार्गदर्शन तथा दिगो विकास लक्ष्यले गरेको मार्गदर्शन, शिक्षाका नीतिगत दिशाहरू, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075 ले सुझाएका विषयहरू, राष्ट्रिय शिक्षा नीति 2076, 16औं पञ्चवर्षीय योजना 80-85 र विद्यालय क्षेत्र योजना 79-89मा तालमेल देखिँदैन। उदाहरणका लागि प्राविधिक शिक्षा 10 कक्षा पछि लागू गरिने भनिएकोमा 9 कक्षाबाट चालु अहिलेसम्म रहिरहेको। त्यस्तै विद्यालय तहमा सङ्ख्यात्मक हिसाबले शिक्षण संस्था र विद्यालयको भर्ना वृद्धि भए पनि समतामूलक पहुँच तथा सहभागिता र गुणस्तर वृद्धिका सन्दर्भमा सन्तोषजनक अवस्था देखिँदैन। एकातिर प्रारम्भिक तहदेखि नै शिक्षालाई खुला बजारको वस्तु बनाई निजी क्षेत्रलाई नाफामूलक उद्योगको रूपमा राख्ने, अर्कोतर्फ सामुदायिक विद्यालयहरूमा निशुल्कका नाममा आर्थिक स्रोतविहीन बनाइराख्ने एवं जवाबदेहिताको पक्ष कमजोर बनाएको अवस्था। नेपालको संविधानले मूलत शिक्षामा सामाजिक लोकतन्त्रवादी दृष्टिकोण आत्मसात गरी शिक्षालाई सार्वजनिक वस्तुको रूपमा लिएको देखिन्छ भने व्यवहारमा नीति तथा अभ्यासहरूले नव उदारवादी दृष्टिकोण अनुसार शिक्षालाई व्यक्तिगत वस्तुको रूपमा लिएको देखिन्छ। समाजवाद उन्मुख शिक्षाका रूपरेखा निर्धारण गरेको देखिँदैन। राज्य अन्तर्राष्ट्रिय प्रतिबद्धता, संवैधानिक व्यवस्था कार्यान्वयन गर्न संवेदनशील नबन्नु अर्को विरोधाभास देखिन्छ। विचारमा विविधता भएका कारण नीति कार्यान्वयनमा पनि फरक दृष्टिकोणका कारण अपव्याख्या भई कार्यान्वयनमा विविधता र फितलो हुने गरेको पनि पाइन्छ। आयोगका प्रतिवेदन र नीतिमा फरक आएको देखिन्छ। संविधानको कार्यान्वयनमा रुचि समूह, सरकार, राजनीतिक पार्टीका विचार, स्वार्थको टकरावले आफ्नै व्याख्या हुने हुँदा नीतिगत विरोधाभास रहेको पाइन्छ। अब नीति र अभ्यास बीचको तालमेलको अवस्था। एकातिर गुणस्तरीय शिक्षाको सबैमा पहुँच पुर्याउने र माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने नीति हुनु, अर्कोतर्फ कर्मचारी शिक्षकको दरबन्दी पर्याप्त वितरण नहुनु, एकातर्फ पहुँच विस्तारको नारा नीतिमा ल्याउनु, अर्कोतर्फ नाफामूलक निजी विद्यालय सञ्चालन हुन दिनु, एकातर्फ निशुल्क शिक्षा भन्ने नीति अपनाउनु, अर्कोतर्फ विद्यालयलाई पर्याप्त सुविधा अनुदान उपलब्ध नगराउनु, एकातर्फ भाषा विविधता समावेशीकरण र सिकाइ सहजीकरणमा प्रारम्भिक कक्षाहरूमा मातृ वा स्थानीय भाषा प्रयोग गर्नुको सट्टा दोस्रो र तेस्रो भाषा अङ्ग्रेजी बोल्न बाध्य बनाउनुले भाषिक विकास विषयवस्तु सिकाइमा बाधा परिरहेको देखिन्छ। एकातर्फ सामुदायिक विद्यालयमा निशुल्क शिक्षाको नाममा राज्यको तर्फबाट आवश्यक रकम विन्यास नहुँदा विद्यालय विकासका नाममा अभिभावकबाट रकम उठाउन बाध्य हुनु, अर्कोतर्फ निजी विद्यालयहरूले नाफामुखी भएर सामाजिक उत्तरदायित्वप्रति अधिक निरपेक्ष हुँदा नीति र कार्यान्वयनमा सहजता नल्याउने देखिन्छ। अब हालसम्मका मुख्य उपलब्धि र समस्या एवं समाधानका उपायहरू निम्न अनुसार चर्चा गरिएको छ। मैले मुख्य मुख्य विषयहरू यहाँ अलिकति इङ्गित गरेको छु। पहुँच तथा सहभागिता र समतामूलक शिक्षा, अन्तर्राष्ट्रिय अभिसन्धि र तिनीहरूको प्रतिबद्धता, नागरिक हक अधिकारको सुनिश्चितताका उद्घोष, राष्ट्रिय नीति कानुन रणनीति र कार्यक्रमले विद्यालय शिक्षामा महिला, जनजाति, मधेसी, दलित, विशेष क्षमता, फरक क्षमता भएका बालबालिका, पिछडिएको क्षेत्रका बालबालिका, अल्पसङ्ख्यक समुदायको बालबालिकाको अभिभावकहरूको शिक्षाको आवश्यक चेतना बढाएर विद्यालयमा शिक्षामा पहुँच तर सहभागी वृद्धि भएको देखिन्छ। हिमाली क्षेत्रमा भन्दा तराईको ग्रामीण तथा सहरी क्षेत्रमा विद्यालयमा विद्यार्थीको चाप देखिन्छ। पहाडी क्षेत्रका सुगम ठाउँमा विद्यार्थीको चाप सामुदायिक विद्यालयमा देखिन्छ। विद्यालयमा विशेष फरक क्षमता भएका बालबालिकाहरूको केही मात्रामा विशेष व्यवस्था भए पनि समग्रतामा सन्तोषजनक छैन। विद्यालयमा कक्षा कोठा, शौचालय, महिनावारीका बेला बालिकालाई प्याडको व्यवस्थापन, दिवा खाजा नगण्य भए पनि छात्रवृत्तिले गर्दा विद्यालय भर्नाको दर वृद्धि भएको छ। यसो हुँदाहुँदै पनि कार्यक्रम सञ्चालन गर्दै आए पनि हालका केही वर्ष यता शिक्षक बन्ने विषयगत जनशक्ति उत्पादनमा कमी आउँदै जानुको कारण पेसाप्रति विश्वास र आकर्षणयुक्त भविष्य देख्न नसकी शिक्षक सेवा आयोगबाट पास गरेका शिक्षकहरूले सोभन्दा तल्लो तहको निजामती सेवामा पास गरेमा निजामतीतर्फ नै जान रुचाएको परिवेश छ। शिक्षकको नियुक्तिमा छनौट र बढुवा विश्वासिलो छैन, सरुवा जटिल छ, बढुवा नै नभइकन शिक्षक निवृत्त हुन्छ, तर निजामतीतर्फ सरासर बढुवा भएको देखिन्छ। यसले गर्दा विद्यालय शिक्षकको कार्य सम्पादन निराशाजनक छ। हाल आएर कक्षा 12 पास गरेर शिक्षणमा प्रवेश गर्न अनुकूल छैन, किनकि कक्षा 11 र 12 मा संकायगत पढाइको व्यवस्था छैन। उच्च शिक्षातर्फ शिक्षा संकायका विषय बाहेकका विषयमा विद्यार्थीले 4 वर्ष स्नातक गरी 1 वर्ष बीएड गरेर मात्र शिक्षणमा प्रवेश गर्न आउँछ। यसले आधारभूत तहमा विषयगत शिक्षक पाउन कठिन बन्दै गएको छ। यसका लागि कक्षा 12 उत्तीर्णलाई र एससी उत्तीर्णलाई शिक्षणमा प्रवेश गर्न शैक्षिक तालिम केन्द्रबाट 1 वर्ष शिक्षक तयारी तालिमको प्रबन्ध मिलाउनु पर्ने देखिन्छ। आधारभूत तहमा कम्तीमा 4 कक्षादेखि विषयगत शिक्षक व्यवस्थापन गरी गणित, अङ्ग्रेजी र विज्ञानको विषयको सुदृढ शिक्षण सिकाइको प्रबन्ध गर्न जरुरी छ। विज्ञान, गणित र अङ्ग्रेजीमा सानै कक्षाबाट कमजोर भएर माथिल्लो कक्षामा लगिँदै गर्दा माथिल्लो कक्षाको नतिजा पनि कमजोर भएको अवस्था छ। कक्षा 1 र 2 मा एकीकृत पाठ्यक्रममा आधारित जनशक्ति परिचालन गरेमा पुग्ने देखिन्छ। शिक्षक नियुक्ति र बढुवाका लागि लोकसेवा आयोगको मातहतमा राखेर शिक्षक सेवा आयोगले विश्वासिलो, भरपर्दो र नियमित रूपमा काम गरेमा दक्ष जनशक्ति शिक्षणमा प्रवेश गर्न पाउँछ। हालको शिक्षक सेवा आयोगको काम सरकारमा फेरबदल भए नै पटक प्रभावित हुने गरेको पाइन्छ। मुलुकको विद्यमान अवस्थामा पहुँच र सुविधा हासिल गर्न बसाइँ सराइका कारण कतिपय पहाडी हिमाली भेगबाट सुगम ठाउँमा विद्यार्थीको घनत्व बढेकाले राष्ट्रिय रूपमा निर्ममताका साथ दरबन्दी मिलान पुनर्वितरण गरेपछि आधारभूत तह 6-8 मा अपुग लगभग 24,000 र माध्यमिक तहमा करिब 24,000 अपुग दरबन्दी सिर्जना गरी विद्यार्थी शिक्षक अनुपात नयाँ कायम गरी न्यायोचित वितरण गर्न अब पनि कन्जुसाइ गरेमा शिक्षा सुधार मृगतृष्णा हुनेछ। दीर्घकालीन रूपमा भने आधारभूत तह र माध्यमिक तहमा शिक्षक बन्न क्रमशः न्यूनतम योग्यता स्नातक र स्नातकोत्तर तह उत्तीर्ण भई 1 वर्षे शिक्षक तयारी कोर्स गर्ने व्यवस्था मिलाउन विश्वविद्यालय र तालिम केन्द्रले पाठ्यक्रम परिमार्जन गर्नुपर्दछ। विश्वविद्यालयका शिक्षा संकाय, शिक्षाशास्त्र संकायका पाठ्यक्रम 1 वर्ष शिक्षक तयारी कार्यक्रम मात्र सञ्चालन गर्न प्रबन्ध गर्नुपर्ने देखिन्छ। स्नातक तहमा 3 वर्ष विषयगत ज्ञान र शिक्षण पेसामा लाग्नेले 1 वर्ष शिक्षक तयारी पाठ्यक्रम पुरा गर्ने व्यवस्था बनाउँदा पढाइमा धेरै समय खर्चने परिपाटी रोकिन्छ। सङ्घीय शिक्षा ऐनमा हाल विभिन्न लेयरमा रहेका शिक्षकहरूको समस्या, विद्यालय कर्मचारीको समस्या समाधान गर्ने प्रबन्ध यथाशीघ्र गरी तदर्थवादी अवस्थाबाट अगाडि बढ्नुपर्ने चुनौतीपूर्ण काम सम्पन्न गर्न ढिलाइ भइसकेको छ। शिक्षकको तलब सुविधा अन्य राष्ट्र सेवकको भन्दा बढी बनाउन आवश्यक छ। साथै प्रतिभाशाली र प्रतिबद्ध शिक्षक आकर्षित गर्न विश्वविद्यालयबाट उच्च अङ्क ल्याएका विद्यार्थीलाई सोझै शिक्षकमा करार गर्ने प्रबन्ध जायज हुन्छ। शिक्षकलाई विद्यालयको मेरुदण्डको रूपमा स्वीकार गरे पनि हालसम्म व्यवस्थाको पात्र बनाइएको छ। जहाँसम्म शिक्षकको सम्मान, इज्जत र पेसा सुरक्षा हुँदैन त्यस्तो शिक्षकले मनोवैज्ञानिक विज्ञान उच्च गरेर शिक्षण सिकाइमा संलग्न हुन गराउन सक्दैन। शिक्षकको वृत्ति विकासका लागि तालिम, उच्च शिक्षा अध्ययन, बढुवा पारदर्शी बनाउनु पर्दछ। स्थायी छनौट भएका शिक्षकलाई विद्यालय पठाउनु पूर्व 1 महिने तालिम सञ्चालन गर्नुपर्दछ। अनुसन्धानमूलक तथा खोजमूलक कार्यमा उच्च शिक्षाका लागि अध्ययन विधा दिनुपर्दछ। हालको बढुवा पारदर्शी नभएकाले माथिल्लो योग्यता भएका शिक्षकलाई तहगत बढुवा र माथिल्लो योग्यता नबढाउने शिक्षकको श्रेणी बढुवा गर्ने व्यवस्था मिलाउनु पर्दछ। बढुवामा दुर्गम हिमाली पहाडी सुगम तराईका पालिकाको कार्यवर्षको आधारमा अङ्क दिनुपर्दछ। कार्य सम्पादन सम्झौता लागू गरी विद्यार्थीको सिकाइ उपलब्धिसँग कक्षा शिक्षण सुधार योजना अनुसन्धानमा आधारित मापदण्डका आधारमा बढुवाको कासमो फारम विकसित गरी लागू गर्नुपर्दछ।
सरुवा प्रणालीगत व्यवस्था मिलाउनु पर्दछ। एउटा विद्यालयको मूल नेतृत्व प्रधानाध्यापकलाई मानि आएको विभिन्न रिपोर्टले देखाउँदछ, तर विद्यालयमा तहगत सक्षम योग्य कुशल प्रधानाध्यापक प्रबन्ध गर्न नसक्नु आजसम्मको कमजोरी देखिन्छ। अब यस पछाडि यो नमुना विद्यालय, अहिले सञ्चालित नमुना विद्यालयको बारे छ। नमुना विद्यालय विकास गर्न विद्यालय क्षेत्र विकास योजना एसएसडिपी 2072-79 आधारित भएर आबद्ध 2073-74बाट एक निर्वाचन क्षेत्र एक नमुना विद्यालय विकास कार्यक्रम सञ्चालन आएको र नमुना विद्यालय विकास व्यवस्थापन र सञ्चालन गर्न नमुना विद्यालय व्यवस्थापन निर्देशिका 2074 अनुसार मुलुकभरका केही विद्यालयमा लगानी व्यवस्था गरियो। यसमा विद्यालयलाई उपलब्ध अनुदानको 65% भौतिक र 25% शैक्षिक, 10% व्यवस्थापकीय क्रममा खर्च गर्ने गरी प्रबन्ध भएकोमा केही विद्यालयहरूले भौतिक संरचना सुधार गरे पनि अन्य पक्ष कमजोर रहेको गुनासाहरू पाइन्छन्। केही पहुँचवाला विद्यालयलाई मात्र यो खालको लगानी हुँदा साधन स्रोतको वितरण न्यायोचित नहुने देखिन्छ। राज्यको दायित्व भनेको विद्यालयलाई समतामूलक ढङ्गले साधन स्रोत उपलब्ध गराउनु पर्ने हुन्छ। सुरुमा स्वर्णिम परिकल्पनामा योजना बनाउने, तर बिचैमा गएर उद्देश्य अनुरूपको लगानी कम हुँदै जानुले हाम्रो योजना एवं लगानीमा प्रश्न खडा भएको छ। त्यसैले हालसम्मको लगानी सदुपयोग हुने गरी अरू विद्यालयलाई पनि साधन स्रोत सम्पन्न बनाउनु पर्ने देखिन्छ। प्राविधिक धारका विद्यालय 9-12 यो 72-73 देखि चालु भएको हो। नेपालमा 2013 सालतिरबाट बहुउद्देश्य व्यावसायिक शिक्षाको माध्यमबाट शिक्षा दिन सुरुवात भए पनि अधिक व्यवस्थित ढङ्गले 2028 सालको राष्ट्रिय शिक्षा पद्धति योजनाबाट निमा तहमा पूर्व व्यावसायिक शिक्षा र माध्यमिक तहमा साधारण र व्यावसायिक धार गरी शिक्षा दिन सुरु भयो। मावि तहमा 400 पूर्णाङ्कको व्यावसायिक शिक्षा दिने प्रबन्ध गरियो, तर यो योजना 9-10 वर्षमै असफल भयो, किनकि यो कार्यक्रम देशको आर्थिक विकासको अवस्थासँग मेल नखाने व्यावसायिक विद्यालय भएका समुदायमा उच्च जनशक्तिको माग र उत्पादनमा सामञ्जस्यता नहुनु, शिक्षा मन्त्रालय उपयुक्त जनशक्ति व्यवस्थापन गर्न नसक्नु, सूचना सङ्कलन र प्रवाह हुन नसक्नु जस्ता कमजोरी रहेका थिए। राज्यले व्यावसायिक शिक्षा सम्बन्धी गम्भीर समीक्षा नगर्दा विगतमा विक्रम सम्वत 2028 सालमा सञ्चालित विद्यालयको तहको व्यावसायिक शिक्षा खारेज गरेर साधारणतर्फको मात्र शिक्षा सञ्चालित हुँदै आएकोमा विद्यालय क्षेत्र सुधार योजना 2066-72 अन्तर्गत विक्रम सम्वत 2071देखि कक्षा 9बाट विद्यालय तहमा मध्यम स्तरको प्राविधिक जनशक्ति उत्पादन गर्ने गरी प्राविधारका कार्यक्रम चालु भएर हाल 9-12 को कार्यक्रम चलिरहेको छ। सबै पालिकामा एक पालिका एक प्राविधारको विद्यालय सञ्चालनको नीति अनुरूप कृषि, पशु विज्ञान, civil engineering, computer engineering, electrical engineering र विषयहरू क्षेत्रको रूपमा राखेर अध्यापन भइरहेको अवस्था छ। कक्षा 6-8 तर्फ भने व्यावसायिक सिप सफ्ट स्किल प्राप्त गरी व्यावसायिक शिक्षातर्फ उन्मुख गराउने काम चालु रहेको छ। विद्यालय शिक्षा क्षेत्र योजना 81-90 र 16औं पञ्चवर्षीय योजनाले व्यावसायिक शिक्षामा 60%, साधारण शिक्षामा 40% हुने गरी व्यवस्था मिलाउने भनिए पनि हाल सञ्चालित 9-12 को कार्यक्रम उद्देश्य अनुरूप काम भइरहेको देखिँदैन। यसमा चाहिने जनशक्तिले आफ्नो वृद्धि विकासको भविष्य नदेख्ने, जनशक्ति अपर्याप्त हुनु, खास गरी 9-12 सकेका विद्यार्थी उच्च शिक्षातर्फ जोडिनु, रोजगारीको अवसर नहुनु, कलिलो उमेरमा का कक्षा 8 पास गरी 9 का बालबालिकाहरूको विषय छनौट आफ्नो रुचि र क्षमता आवश्यकताले भन्दा शिक्षक र अभिभावकको निर्णायक भूमिकाले हुने हुँदा कतिपयले कक्षा 10 पछि र कतिपयले कक्षा 12 पछि अर्को क्षेत्रमा विषय छनौट गरी जाने गरेकाले पनि यो कार्यक्रम उद्देश्यमूलक बनाई उपलब्धिमा परिणत गर्न नसकिरहेको अवस्था छ। कक्षा 10 पछि 3 वर्ष कार्यक्रम हुने गरी सिटिभिटीको र यो 9-12 को प्राविधानको कार्यक्रमलाई समायोजन गरी छुट्टै पाठ्यक्रम सहितको कार्यक्रम सञ्चालन गर्न जरुरी छ, नत्र राज्यको लगानी 2028 सालको जस्तै बालुवामा पानी हाली सरह हुने देखिन्छ। अब पूर्व प्राथमिक र प्रारम्भिक बाल विकास नेपालमा स्पष्ट नीति तथा कार्यान्वयनको कमजोरी अवस्थाले गर्दा संस्थागत विद्यालयतर्फ 2.5-3 वर्षदेखि नै बालबालिका विद्यालयमा प्रवेश गराई नर्सरी, एलकेजी, युकेजी र त्यस पछाडि क्लास 1 मा हुँदै पठन पाठन गराइने हुनाले अभिभावकले आफ्ना बालबालिका त्यतातिर लैजाने र सामुदायिक विद्यालयतर्फ 5 वर्ष पुगेपछि एकैपटक कक्षा 1 मा भर्ना गरी पठन पाठन सुरु गर्दा एक त सामुदायिक विद्यालयले कक्षा 1 मा बालबालिका नपाउने अवस्था छ भने अर्कोतर्फ सिधै कक्षा 1 मा भर्ना गर्दा संस्थागत र सामुदायिक विद्यालयका विद्यार्थीको सिकाइ स्तर फरक भइरहेको अवस्था छ। त्यसैले नेपाल सरकारले सबैका लागि शिक्षाको पहुँच विस्तार र बालबालिकाको सर्वाङ्गीण विकासका लाई आधार मानी विक्रम 2061 पछि समुदायमा आधारित प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन निर्देशिका तथा मापदण्ड बनाई सञ्चालन ल्याएको अवस्था थियो। तर सुरुमा यसका लागि चाहिने जनशक्तिको न्यूनतम शैक्षिक योग्यता र उचित पारिश्रमिक नतोकिँदा यस्ता केन्द्र पनि पहुँचका आधारमा मापदण्ड ख्याल नगरी खुल्ने, अनुगमन निरीक्षण नहुने, केवल कागजी प्रतिवेदन मात्र तयार गरी बुझाउने गर्दा समुदायमा आधारित प्रारम्भिक बाल विकास केन्द्रहरू केही सङ्ख्यामा बाहेक प्राय विद्यालयमा ल्याइसकेको अवस्था छ। तर विद्यालयमा पनि 3-4 वर्षका बालबालिकालाई छुट्टै राखेर त्यसको मापदण्ड अनुसार सिकाइ सञ्चालन नभइरहेको अवस्था छ। राज्यले यसलाई प्राथमिक शिक्षाको मेरुदण्डको रूपमा लिए पनि नीति र योजना बन्ने तर न्यून लगानीमा मात्र सीमित रहेको छ। यसका लागि सहयोगी कार्यकर्ताको न्यूनतम योग्यता, पारिश्रमिक, तालिम, खेलकुद, चित्रकला, स्याहार सुसार आदिको प्रभावकारी प्रबन्ध कार्यान्वयनमा कुनै पनि मोलाइजा नराखी लैजानु आवश्यक छ। यो विषयमा पनि कार्यक्रमका नीति नियमहरू बन्ने, लगानी गर्ने तर कार्यान्वयन फितलो हुने रहेको छ। स्थानीय पालिकाले प्रारम्भिक बाल विकास 3 वर्षका बच्चा सम्बन्धी शिक्षा र पूर्व प्राथमिक शिक्षा 4 वर्षका बालबालिकाको लागि विशेष ध्यान दिनुपर्दछ। हालको यो शिक्षामा पनि कुन भाषाबाट पढाउने भन्ने समस्या छ। अङ्ग्रेजीमा पढाउने जनशक्ति छैन, नेपालीमा पढाउन अभिभावकले सामुदायिक केन्द्रमा नपठाउने गरेकाले राज्यका तर्फबाट भाषाको माध्यमको समेत टुङ्गो लगाउनु पर्ने देखिन्छ। अब विद्यालय नक्साङ्कन र स्थापना, कक्षा थप र समायोजन। नेपालमा प्रजातन्त्र पुनः प्राप्ति भएपछि विद्यालयमा पहुँच विस्तार गर्नका लागि व्यापक विद्यालय स्थापना भई सङ्ख्यात्मक वृद्धि त भयो। शिक्षण सिकाइको गुणस्तर, भौतिक सुविधा, भौगोलिक दूरी, अवसरको खोजीमा बसाइसराई, आन्तरिक तथा वैदेशिकका कारण आजका दिनमा कतिपय सामुदायिक विद्यालयमा विद्यार्थी नभएर खाली कक्षा खाली रहने र शिक्षाको मात्र सङ्ख्या बढी भएको अवस्था आइपुगेको छ। यसमा राज्यले समयानुकूल समानुपातिक विकास र सुविधा विस्तारमा दृढ भई व्यवस्था गर्न नसक्नु, आर्थिक विकासका लागि उद्योग र व्यवसायको विकास नहुँदा रोजगारी आफ्नो समुदायमा सिर्जना हुन नसक्नु प्रमुख कारण र सामुदायिक विद्यालयको यथोचित व्यवस्थापन र गुणस्तरीय शिक्षा प्रदान गर्न नसक्दा यो अवस्था आइपरेको प्रष्टै छ। यसका लागि भौगोलिक दूरी, उमेर, भाषिक पहुँचलाई ख्याल गरी विद्यालय नक्साङ्कन गरी नयाँ विद्यालय स्थापना, कक्षा थप, समायोजन र पुनर्वितरण जरुरी छ। धेरै विद्यालयको सङ्ख्या हुँदा मात्र शिक्षा सुधार नहुने देखिन्छ। सानो उमेर समूहको बालबालिकालाई नजिकैमा सेवा प्रदान हुने र कक्षा 6 देखिका माथिका बच्चाहरूलाई केही दूरीमा रहेर भए पनि आधारभूत शिक्षा प्रदान गर्न यातायातको सुविधा भएको ठाउँमा बस सेवा उपलब्ध गराएर विद्यालय सङ्ख्या घटाउनुपर्छ वा आवासीय विद्यालय सञ्चालन गरेर व्यवस्थापन पक्ष चुस्त बनाउनु पर्दछ। यसका लागि हिमाली पहाडी तराईका स्थानमा फरक ढङ्गले हेर्नुपर्ने र तराईमा पनि ग्रामीण र सहरी क्षेत्रमा अलग मापदण्डका नक्साङ्कन तथा समायोजन गर्न स्थानीय पालिकाले राजनीतिक पहुँचका आधारमा नभएर प्रणालीगत आधारमा अगाडि बढाउनु पर्दछ। संस्थागत विद्यालयको सवालमा पनि नक्साङ्कन मापदण्डका आधारमा संस्थागतमै समायोजन तथा नयाँ संस्थागत विद्यालय स्थापना तथा कक्षा थप व्यवस्था कानुन र निर्देशिका बमोजिम लागू गर्नुका साथै विद्यालय नक्साङ्कन, समायोजन, एकीकरण, पुनर्वितरणका कामहरूको दायित्व स्थानीय तहको हो। पालिकाले विद्यालय कक्षा कहाँबाट झिक्ने, कहाँ थप्ने, शिक्षाको पहुँच बढाउन कस्ता कार्ययोजना बनाउने भन्ने विषयमा सङ्घीय नक्साङ्कन मापदण्डलाई आधार बनाउनु पर्दछ। अब आर्थिक लगानी, नेपालको संविधानलाई आधार मानी सबैका लागि अनिवार्य तथा निःशुल्क शिक्षाको अवधारणा पुरा गर्न बेला बेलामा शिक्षा आयोगका प्रतिवेदनहरूले सुझाएका र सरकारका प्रतिबद्धताका आधारमा 17 देखि 20% कुल बजेटको लगानी सार्वजनिक शिक्षामा गर्ने भनिए पनि वर्तमानमा 16औं पञ्चवर्षीय योजना, राष्ट्रिय शिक्षा नीति 2076, विद्यालय क्षेत्र योजना 81-90 तथा वार्षिक बजेटमा 11% हाराहारीमा लगानी सङ्घीय सरकारको देखिन्छ। यस्तै प्रदेश सरकारको तर्फबाट सामान्य छरुवा टिपुवा बजेट राखे जस्तो गरेको पाइन्छ। तर विद्यालय तहको सबै शिक्षा परिचालनको मुख्य जिम्मा 8औं अनुसूची अनुसार स्थानीय तहको रहे पनि केही स्थानीय तहहरू बाहेक शिक्षालाई महत्त्व दिएर योजना बनाएर भौतिक व्यवस्थापन, गुणस्तरयुक्त शिक्षण सिकाइ व्यवस्थापन, नतिजा र उपलब्धि सुधारको सम्बन्धमा सङ्घीय सशर्त बजेट बाहेक यस्तो उल्लेख्य लगानी गरेर स्थानीय तहले साँच्चीकै शिक्षामा लगानी र उत्तरदायित्व पुरा गरेको देखिँदैन। जति माटो र बाटोको क्षेत्रमा एवं अन्य क्षेत्रमा लगानी छ, शिक्षा क्षेत्रमा पनि उत्तिकै प्राथमिकतामा राखिनुपर्छ। नत्र भने अधिकारका नाममा अधिकारका मात्र कुरा गरेर जिम्मेवारी दायित्व पुरा नहुने भयो भने आम नागरिकको गुनासो बढ्ने र नेकपा एमालेको घोषणापत्र 2079 स्थानीय निर्वाचन एवं प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन एवं समृद्धि नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा हुने हुँदैन। तसर्थ सङ्घीय प्रदेश स्थानीय सरकारले शिक्षामा लगानीको प्रतिशत कानुनी प्रबन्ध गरे अनिवार्य शर्त हुने गरी लागू गरिनुपर्छ। होइन भने संविधान कानुन निर्देशिका जारी गरेर अनिवार्य तथा निःशुल्क शिक्षा र माध्यमिक तहमा निःशुल्क शिक्षा भनेर गीत बजाएर हुँदैन। यसलाई हाम्रो पार्टी र पार्टीबाट चुनिनुभएका जनप्रतिनिधिहरूले गतिलो ढङ्गले ध्यान दिनुपर्ने देखिन्छ। राष्ट्रिय रूपमा राजनीतिक सहमति गरी तत्काललाई राज्यको बजेटले भ्याउँदैन भने वैकल्पिक स्रोतको खोजी, स्थानीय शिक्षा कर, शैक्षिक ऋण, अभिभावकको योगदान, शुल्क तथा सहयोगको आधारमा नाफारहित ढङ्गले विद्यालय सञ्चालन प्रोत्साहन गर्ने, उद्योग तथा व्यावसायिक प्रतिष्ठानबाट सामाजिक दायित्वको रूपमा योगदान गर्न प्रेरित गर्ने जस्ता विभिन्न विकल्प दिनुपर्दछ। माध्यमिक शिक्षा निःशुल्क भनेर नारा जपेर मात्र सुधार हुने देखिँदैन। विद्यालयलाई विद्यालय सङ्ख्याको आधारमा भन्दा विद्यार्थी सङ्ख्या, गुणस्तर, नतिजा एवं कार्य सम्पादनका आधारमा बजेट उपलब्ध गराउन प्रगतिशील हुन्छ। सरकारले माध्यमिक तहसम्म पूर्ण निःशुल्क गर्न नसकुन्जेल विद्यालयको लागत अनुमान गरी आय स्रोत परिचालन गर्न लगाई मापदण्ड बनाएर अभिभावकबाट सहयोग लिने वातावरण मिलाउन समेत पछि पर्नु हुँदैन। संस्थागत विद्यालयको अवस्था राणाकालीन इतिहासदेखि नै निजी क्षेत्र जनस्तरमा मात्रमा विद्यालय सञ्चालन गर्दै आएको अध्ययन र अभिलेखबाट देखिन्छ। पञ्चायतकालमा 2029 को नयाँ शिक्षा योजना लागू भएका बखत यसभन्दा पहिलाका निजी स्तरका सञ्चालित विद्यालयहरू खारिज गरी सरकारी बनाइयो। तर 2037 सालबाट शिक्षाको पहुँच बढाउन निजी लगानीमा विद्यालय सञ्चालन गर्न सरकारी नीति अनुसार सुरु गरिएको देखिन्छ। 2046 सालको राजनीतिक परिवर्तनपछि विश्व उदारीकरण र निजीकरणको बाढीसँगै नेपालको शिक्षामा निजी लगानी बढाउन र राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 55, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदन 2058 का सुझावका आधारमा निजी विद्यालयलाई विस्तार र बढावा दिँदै आवासीय बनाउने नीति लागू गरेको पाइन्छ। त्यसपछिका दिनमा निजी विद्यालय सञ्चालनमा सङ्ख्यात्मक बढोत्तरी भएर नियमनकारी काम कमजोर भएको देखिन्छ। निजी लगानीको विद्यालयहरूलाई संस्थागत विद्यालय हुने र कम्पनीमा ऐनमा दर्ता भई सञ्चालन गर्ने अभ्यास चलिरहेको छ। यी विद्यालयहरूमा पाठ्य सामग्री, शिक्षक तालिम, शिक्षक कर्मचारीको व्यवस्थापन सबै लगानीकर्ताको जिम्मामा रहेको अवस्था छ। संस्थागत विद्यालयले हाल 30% विद्यार्थीको भार बोकेको छ। यता सबै संस्थागत विद्यालय उही क्षमताका देखिँदैनन्। साना खाले विद्यालयले उपयुक्त तालिम प्राप्त विषयगत जनशक्ति व्यवस्थापन गर्न नसकेको अवस्था छ। खास गरी विज्ञान गणित पढाउने शिक्षकको कमी हुने, जनशक्ति टिकाउ नहुने, नाफामूलक रूपमा मात्र सञ्चालन हुने अवस्था रहेको छ। पाठ्यक्रम कार्यान्वयनमा संस्थागत विद्यालयमा खास गरी शिक्षण विधि मूल्याङ्कन प्रक्रियामा कमजोरी रहेको पाइन्छ। विक्रम सम्वत 2072 को संविधानको घोषणापछि मुलुकमा संस्थागत विद्यालयलाई नाफामुखी कम्पनीको रूपमा सञ्चालनमा राखिरहने वा सेवामुखी बनाई लैजाने भन्ने बहसमा चलेको छ। यसमा सरकारवालासँग व्यापक अन्तर्क्रिया गरी उहाँहरूको आजसम्मको लगानीका बारेमा समेत संवेदनशील बनेर राज्यले नेपालको संविधान 2072 को व्यवस्था अनुसार अनिवार्य तथा निःशुल्क शिक्षा प्रदान गर्न दीर्घकालीन योजना बनाई निकास दिनुपर्ने समय आएको छ। साथै सामुदायिक र संस्थागत विद्यालयको जिम्मेवारी अलग भए पनि भएकाले संस्थागत र सामुदायिक विद्यालयको बीचमा प्रतिस्पर्धा र गुणस्तरमा तुलना नै हुँदैन। बरु सामुदायिकमा भएका राम्रा अभ्यासलाई संस्थागत विद्यालयमा साझेदारी गर्ने, संस्थागतमा भएका राम्रा अभ्यासलाई सामुदायिक विद्यालयमा साझेदारी गरी नागरिकको गुणस्तरीय शिक्षा प्राप्त गर्ने अधिकार सुनिश्चित गर्न वाञ्छनीय हुन्छ। अब भौतिक व्यवस्थापन छ। हरेक सामुदायिक विद्यालयमा भौतिक पूर्वाधार व्यवस्थित गर्न पहुँचका आधारमा नभई समतामूलक ढङ्गले वितरण प्रणालीलाई व्यवस्थित गर्नुपर्दछ। खास गरी विद्यालय शिक्षाको एकल अधिकार स्थानीय पालिकालाई भए पनि भौतिक व्यवस्थापनमा तिनैवटा सरकारको साझा क्षेत्र बनाउने गरी तपसिल अनुसारको मिलाउनु पर्ने देखिन्छ। यो चाहिँ मैले आफ्नो धारणा राखेको है। विद्यालयको शुद्ध खानेपिने, बिजुली, इन्टरनेट, फुलबारी, शौचालय निर्माण र सञ्चालन, पङ्खा, कम्पाउन्ड वाल निर्माण र खेलकुद सामग्री, शिक्षण सामग्रीको नियमित व्यवस्थापन स्थानीय पालिकाले गर्ने। दुई कोठे फर्निचर सहितको स्मार्ट भवन, खेल मैदान निर्माण, पुस्तकालय निर्माण प्रदेश सरकारले गर्ने। चार कोठे र सोभन्दा ठुला फर्निचर सहितको स्मार्ट भवन निर्माण, प्रयोगशाला निर्माण र व्यवस्थापनको काम सङ्घीय सरकारले गर्ने। साथै धेरै जग्गा जमिन भएका विद्यालयको जमिनको संरक्षण हुन नसके मालिक अर्कै भइरहेको अवस्था छ भने यस्तो विद्यालयको सम्पत्ति आफ्नो स्वामित्व भोगचलनमा ल्याई आय स्रोत बढाउनु पर्छ। यो मैले किन राखेको भने त्यो गौरीगञ्ज मावि भन्ने रहेछ, त्यहाँ 84 बिघा जग्गाको अहिले काहीँ के अरे लेखाङ्कन केही छैन। त्यस्तो अवस्था देखेर मैले यो पनि यहाँ समावेश गरेको। अब पाठ्यक्रम राष्ट्रिय, अन्तर्राष्ट्रिय, स्थानीय मागका आधारमा समय सापेक्ष परिमार्जन गर्नु उपयुक्त विधि नै हो।
तर नेपालको पाठ्यक्रम लहरका भरमा परिवर्तन हुने गरेको छ। परिवर्तित पाठ्यक्रमले उपलब्धि हासिल भयो भएन भन्ने लेखाजोखा स्पष्ट आधारमा गरेको पाइँदैन। पाठ्यक्रम कार्यान्वयनको मूल पक्ष शिक्षक हो, तर उसलाई के हुँदैछ भन्ने मेलोमेसो नै केही थाहा नहुने, स्थानीय पाठ्यक्रम निर्माणको काममा समेत शिक्षकलाई कतिपय पालिकाले संलग्न नगराउने गरेको पाइन्छ। पाठ्यक्रम जस्तो विषयमा ख्यालठट्टा गरी लागू गर्नु हुँदैन। यसका लागि पालिकागत रूपमा सुझाव सङ्कलन गरेर निर्णय गर्नुपर्दछ। मुलुकभर हाल आएर अङ्ग्रेजी मोह जुन ढङ्गले बढेर गएको छ त्यसको मूल कारण पाठ्यक्रम नै हो। यसले मातृभाषा नेपाली भाषा मरिरहेको अवस्था छ। नेपाली समाज उत्पादनमुखी भन्दा उपभोक्तामा मुखी भएर श्रमको मूल्य थाहा नपाउने, माटो मातृभूमिको व्यवस्था गर्ने र बनी बनाउ सुविधा उपभोग गर्ने भनी जुन ढङ्गले पढे लेखेको युवाहरू जनशक्तिहरू विदेशिँदै छन्, यसले मुलुकको अस्तित्वमा खतरा पर्न सक्ने अवस्था हुन्छ। त्यसैले अङ्ग्रेजी भाषा, संस्कृत भाषा, नेपाली भाषा, मातृभाषा विकास र सन्तुलित रूपमा राख्न पाठ्यक्रम सक्षम हुनुपर्दछ। बाल कक्षादेखि कक्षा 12 सम्मको पाठ्यक्रम समसामयिक बनाउनु, शिक्षण सिकाइ पहुँचयोग्य, समावेशी, बालमैत्री बनाउनु चुनौतीपूर्ण छ। हाल चालु पाठ्यक्रम कक्षा 11-12 को सामाजिक तथा जीवन उपयोगी शिक्षाको महत्त्वलाई बुझाउन नसक्दा गणित विषयको विकल्प हुने गरी राखिनु त्रुटिपूर्ण रहेको छ। साथै काम चलाउका रूपमा कक्षा 1 देखि 10 मा सामाजिक पढाउने शिक्षककै भरमा यो विषय लागू गर्दा विषयको मर्म अनुसारको शिक्षण सिकाइ राम्रो हुन सकेको छैन। उक्त विषयलाई अनिवार्य गर्नु परेमा केही सरकारवालाको दबाब परेर सामाजिक अध्ययनलाई ऐच्छिक बनाउनु ठिक होइन, किनकि यो विषयमा जीवन उपयोगी सिप, व्यवहार कुशल सिप समावेश गरिएको छ। अर्कोतर्फ प्राविधिक धारमा कक्षा 11-12 को भौतिक, रसायन विज्ञान र गणितको पाठ्यक्रमले उच्च शिक्षा प्रवेशको प्रतिस्पर्धामा कमजोर बनाउने देखिन्छ। कक्षा 10 को वार्षिक परीक्षा प्रदेश स्तर हुने वा विद्यालयको जिम्मा छोड्ने भन्ने विषय विवाद सुल्झाएर जान ऐनमा प्रबन्ध गर्नुपर्ने देखिन्छ। अब शिक्षण व्यवस्थापन मा व्याख्यान धेरै हुँदै आएको छ। शिक्षक सहजकर्ता बनी समावेशी, बालमैत्री, प्रजातान्त्रिक, समतामूलक र सहभागितात्मक शिक्षण व्यवस्थापन गरी सिकारु सक्रिय गराउनु पर्दछ। शिक्षकले ज्ञान पक्षलाई बढी प्राथमिकता दिएको अवस्था छ। सिप वृद्धि अभिवृद्धि पक्ष कमजोर छ। यसका लागि शिक्षकको तालिम सुधारबाट सुधार्नुपर्ने हुन्छ। शैक्षिक सामग्री उपयोग न्यून रहेको अवस्थालाई ख्याल गरी सामाजिक परिपूर्ण बनाउनु पर्दछ, सामग्री परिपूर्ण बनाउनु पर्दछ। शिक्षण पद्धति परीक्षामुखी बनिरहेको अवस्थामा यसलाई सुधार गरेर लागू गर्नुपर्ने देखिन्छ। शिक्षणलाई उपचारात्मक मोडमा लाने प्रबन्ध गरियो भने मात्र कमजोर सिकाइ उपलब्धि भएका सिकारुहरूको सिकाइ सक्षमता वृद्धि हुन्छ। र यहाँ अलिकति छुटेछ, हेर्नु त। अब मूल्याङ्कन प्रणालीको छ। हाम्रो विद्यालय शिक्षामा मूल्याङ्कन प्रणाली उपयुक्त व्यवहारिक भएको अवस्था छैन। कक्षा 7 सम्म निरन्तर मूल्याङ्कन, कक्षा 8मा पेपर पेन्सिल टेस्ट, कक्षा 10 को एसईई र कक्षा 12 को एसएलसी परीक्षामा समेत पेपर पेन्सिल टेस्ट चलाइरहेको छ। यसले बालबालिकाको ज्ञान, सिप र समझदारीको मूल्याङ्कन गरेको देखिँदैन। एकाध बाहेक धेरैले चलखेलको आधारमा नतिजा निकाल्ने, यो मैले चाहिँ यसलाई कोडै गरेको छु, निकाल्ने र बालबालिकाको भविष्य खाडीतर्फ धकेल्ने भइरहेको छ। हालको सामुदायिक विद्यालयतर्फको एसईई र एसएलसी परीक्षाको नतिजा कहाली लाग्दछ। मूल्याङ्कन प्रक्रियामा धेरै फेरबदल नहुने व्यवस्था गरी व्यवहारिक र मापनयोग्य बनाउनु पर्ने देखिन्छ। किनकि गत 10 वर्ष यता नै मार्किङ प्रणालीबाट लेटर ग्रेडिङमा लगियो, कोही फेल नहुने भनियो र पुनः एनजीको व्यवस्था गरी फेल प्रक्रिया सुरु गरियो। यसरी नीतिमा अनिश्चितता हुनु राम्रो होइन। परीक्षा प्रणाली अनुशासित मर्यादित बनाउनु पर्दछ। साथै निदानात्मक मूल्याङ्कन गर्न शिक्षकलाई तालिम र सिपको व्यवस्था विकास गराई उपचारात्मक शिक्षण व्यवस्था गर्नु मुख्य अभिभार बन्दछ। अब निष्कर्ष, मुलुकको सर्वाङ्गीण विकासको लागि शिक्षा मूल कडी हो। त्यसमा पनि उच्च शिक्षाको आधार स्तम्भको रूपमा रहेको विद्यालय शिक्षा कमजोर भएमा विकासका लागि सम्पूर्ण लक्ष्यहरू सहस्राब्दी विकास लक्ष्यको सापेक्ष सफलतामा आधारित दिगो विकास लक्ष्य निष्काम हुने हुँदा खास गरी राज्यको लगानीबाट सञ्चालित पोषित सामुदायिक विद्यालयको सुधार गरी गुणस्तर जनशक्ति उत्पादनले राज्यको लगानी खेर नजाने हुन्छ।
मुलुकको विकासका लागि चाहिने दक्ष जनशक्ति पैदा भई उद्योग र व्यवसायको विस्तार भई रोजगारी सिर्जना हुन्छ। राष्ट्रिय शिक्षा नीति 2076 र यसमा आधारित चालु पञ्चवर्षीय 16औं पञ्चवर्षीय योजना एवं विद्यालय क्षेत्र कार्यक्रमले लिएका लक्ष्यहरू हासिल हुँदा र नेपाल कम्युनिस्ट पार्टी एमालेको जबजले निर्दिष्ट संस्कृति तर शिक्षा सम्बन्धी कार्यक्रम कार्यान्वयन, यसमा पनि अलिकति के अरे म गुरु कमरेडलाई अलिकति यता उ गर्छु, त्यो कार्यक्रममा चाहिँ अलिकति अब फेरि समीक्षा गर्नुपर्ने देखिँदो रहेछ। मैले त्यहाँ अलिकति हेरेँ, अलि हामीले समय सापेक्ष बनाउनु पर्ने देखिँदो रहेछ शिक्षा सम्बन्धी र संस्कृति सम्बन्धीको। नेकपा एमालेको विक्रम सम्वत 2079 सालको स्थानीय निर्वाचन एवं प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा शिक्षा सम्बन्धी घोषणा कार्यान्वयनमा आउँदा सामुदायिक विद्यालय शिक्षामा लगानी वृद्धि गरी पहुँच, गुणस्तर, सुशासन, जिम्मेवारी र जवाबदेहितामा बढोत्तरी आउँछ। फलस्वरूप विज्ञान, प्रविधि र व्यावसायिक शिक्षाका कारण रोजगारमूलक जनशक्ति उत्पादनबाट राज्यको विक्रम सम्वत 2000सम्म विकसित मुलुकमा रूपान्तरित हुने, 2000 होइन यो 2100 होला हौ, यो त्यहाँ अलिकति अहिले हेर्नुपर्छ, रूपान्तरित हुने अहिले त 2081 छ, 2100मा अल्पकालीन, मध्यकालीन, दीर्घकालीन लक्ष्य पुरा गर्न मद्दत पुग्ने हुन्छ। मुलुकमा विद्यमान अवस्थाको बौद्धिक पलायनबाट मुक्त भई उच्च शिक्षा र रोजगारीका लागि विदेशमा रहेका युवा जनशक्ति स्वदेशमा फिरेर उनीहरूले विदेशमा आर्जन गरेको ज्ञान, सिप र सम्पत्ति प्रयोग गरी विकासका काममा जुट्ने अवस्था सिर्जना हुन्छ। यसका लागि वर्तमान संविधानको समाजवादी शिक्षा प्रारूप तयार गरी शिक्षा नीति र तिनको कार्यान्वयनमा आएका खाडल हटाउँदै विरोधाभासपूर्ण नीति र कानुनमा पुनर्समीक्षा गरी लागू गरेर नेकपा एमालेको अगुवाईमा बनेको उच्च स्तरीय शिक्षा आयोग 2075ले सुझाएका विषयहरू कार्यान्वयनमा ल्याउने हो भने मुलुकको शिक्षा विकासमा अग्रगामी छलाङ मार्न सकिन्छ र दिगो विकासको लक्ष्य 2020-30 लाई प्राप्त गरी मुलुकको सर्वाङ्गीण विकासको धरातल उठ्ने अवस्था आउँछ। परिणामस्वरूप राष्ट्रको समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पुरा गर्न मद्दत पुग्दछ। अब यो खास गरी अघिल्लो पटक नेकपा एमालेको अगुवाईमा अगाडि सारेको नारा थियो। यो अहिले यो शिक्षा विकास क्षेत्र कार्यक्रम 21-30 र अनि अर्को 16औं पञ्चवर्षीय योजनामा पनि यसलाई आत्मसात गरेर हिँडेको अवस्था छ र मैले आफ्नो यो पेपर प्रेजेन्टेसनको अन्त्य गरेँ। धन्यवाद।